मेरो नाम सुशीला चौधरी, मेरो घर चाहिँ दाङ। मेरो दिदीलाई 2059 सालमा बेपत्ता पारियो र मेरो दाजुलाई 2061मा हत्या गरियो र म स्वयं पनि विस्थापित हुन पुगेँ। मैले छोटोमा यहाँ राख्न चाहन्छु, किनभने समयको पाबन्दी भनेर सुनाइरहनु भएको छ सरले। विशेष गरी अहिले हामी यतिका धेरै कुरा गरिराखेका छौँ, विशेष शान्ति सम्झौता भएको पनि 13 वर्ष आजैको दिन पुग्यो भनेर हामी कार्यक्रम गर्दैछौँ र यहाँ जीवित हस्ताक्षरकर्ताहरू पनि हामीले आज पाएका छौँ, हाम्रो निम्तोलाई स्वीकारेर पनि आउनु भएको छ। विशेष गरी अहिले बालबालिकाको सन्दर्भमा मैले राख्नुपर्दा सायद तपाईँ हामीलाई पनि अनुभूति हुनसक्छ कि आमा बुवा नभइसके पछाडि बेपत्ता पारिएका र मारिएका परिवारहरूका बच्चा बच्चीहरूले पढ्न पाएका छन् कि छैनन्, उनीहरूको अवस्था, लालन पालनको अवस्था के छ, अहिले कुन अवस्थामा छन् भनेर सायद राज्यले अभिभावकत्वकरण गरिदिनुपर्छ भनेर हामीले पटक पटक माग गरिराखेका छौँ। फेरि पनि अभिभावक बन्न सकेन। बेपत्ता पारिएका हाम्रो आफन्तहरूको सार्वजनिकीकरण नगरिँदा भाइ बहिनीहरूले, छोराछोरीहरूले आफ्नो नागरिकता बनाउन समस्या परिराखेको छ। तपाईँको बुवाको नागरिकता लिएर आइज, नाम लिएर आइज भनेर माग्दैछ। नागरिकता लिएर जाँदा पनि मरेको र बाँचेको अवस्था थाहा नपाउँदा उनीहरूले हरेक विषयमा स्कुलमा पढ्न जाँदा पनि आफ्नो अभिभावकलाई लिएर आइज भनेर भन्दा कस्तो खालको पीडा हुन्छ होला। यति समय आइसक्दा पनि तपाईँ हामीले किन सम्बोधन गरिएन, किन अभिभावकत्वकरण गरिएन भन्ने कुराहरू चाहिँ मैले राख्न चाहन्छु। अब आजका मितिदेखि तपाईँहरूले प्रतिबद्धता मात्र होइन कि कार्यान्वयनको पाटोमा तपाईँहरूले जे गर्न सक्नुहुन्छ त्यति मात्रै भनिदिनुहोस्, त्यति मात्रै गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यो सँगसँगै हाम्रो परिवारको अभिभावकले जे योगदान गर्नुभयो त्यसको सम्मान र कदर गरियोस्, न कि तपाईँ हामी सधैँभरि द्वन्द्व पीडित द्वन्द्व पीडित भनेर हामीलाई भन्न त्यति के अरे रहर छैन, किनभने यो बाध्यता राज्यले नै गरेको छ भनेर यहाँ राख्न चाहन्छु। त्यो सँगसँगै मैले यहाँ राख्नै पर्छ, यो हाम्रो राष्ट्रिय लेभलकै कार्यक्रम भएकै कारण दाङमा हामीले कार्यक्रम गऱ्यौँ। दाङमा कार्यक्रम गरेको बेलामा त्यहाँ यौनजन्य हिंसामा परेका त्यति बेला आर्मीले के अरे रेप गरेको भनेर जुन समाचारमा आयो, त्यसले गर्दा चाहिँ अहिले पनि आर्मीले मलाई फोन गरिराखेका छन्, सोधपुछ गरिराखेका छन्। हामीले कार्यक्रम गर्न नपाउनु। जति बेला जुन घटना घटियो त्यो घटना त यथार्थ घटना हो नि। मेरो फोन नम्बर चाहिँ ट्याप गरेर उनीहरूले कहाँ छ के गर्दैछ भनेर मलाई व्यक्तिगत रूपमा जुन असुरक्षा अवस्था बनिरहेको छ, योमा पनि राज्यले जिम्मा लिने कि नलिने, राज्यले यसमा अभिभावकत्वकरण गर्ने कि नगर्ने? त्यति बेलाको यातना पीडित यौनजन्य हिंसामा परेकाहरूको क्याटेगोरी नै छुट्याइएको छैन। यहाँ के अरे कानुन संशोधन नगरिकन हामीले आयोगका कुरा गर्दैछौँ, आयोगका पदाधिकारी छनौटका कुरा गर्दैछौँ, तर हिजो त्यही आयोगका पदाधिकारीहरूले कानुन छैन, हामीले कार्यक्रम गर्न सकेनौँ, काम दिन सकेनौँ भनेर भन्नुभयो। अहिले त्यही आयोगका आयुक्तहरू त्यही कानुन नबनिँदा, संशोधन नगर्दा पनि के अरे त्यो ठाउँमा गएर म बस्छु र म काम गर्छु भनेर लाज लाग्दैन?
सुशीलाजी, निष्कर्षमा पुर्याउनुहोस्।
अब यो विषयलाई अलिकति के अरे ध्यान दिइयोस् र छनौट गर्ने बेला विशेष गरी अहिले के कस्तो छ त तपाईँहरूको अहिले जुन सङ्घीयतामा गएको देश गइसक्यो, यसमा चाहिँ विशेष गरी आफ्नो प्रदेशमा बालबालिकाहरूको अवस्था के छ, उनीहरू टुरा बालबालिका दुई चारजनाले मात्रै लिने जुन गरेको छ, त्यसले चाहिँ राज्यले नै ओन गरोस् भनेर कुरा राख्दै आफ्नो कुरा अन्त्य गर्छु। हस्, धन्यवाद।
हाम्रो बिचमा।
रहन्छन् छोरा छोरी बाबा आमा कोही, ढिलो भयो ए सरकार जवाब देऊ है। सोधिरहन्छन् छोरा छोरी बाबा आमा कोही, ढिलो भयो ए सरकार जवाब देऊ है, जवाब देऊ है। धन्यवाद। यहाँ उपस्थिति सबैजना विज्ञ विद्वानलाई म आफ्नो आफ्नो योग्यता अनुसारले आफ्नो आसन ग्रहण गर्नुभएको छ। सबैलाई मेरो व्यक्तिगत र सम्पूर्ण द्वन्द्व पीडितको तर्फबाट धन्यवाद र अभिवादन टक्र्याउँदछु। र भन्ने गरिन्छ, जहिले पनि भोकोलाई चाहिँ भोकैमा राखिन्छ, अगाएको व्यक्तिले मात्रै खान्छ, यो स्वाभाविकै हो। जो पीडामा पिल्सिरहेको व्यक्ति हुन्छ उसलाई सधैँ नै पीडै पीडा दिइरहेको अवस्था हुन्छ। यहाँ हामी कुनै आफ्नो पीडा पोख्न र दोहोरी खेल्न भनेर आएको होइन। सही सत्य आजबाट हामीले सही जवाब पाउँछौँ कि पाउँदैनौँ भनेर आज हामी आएका छौँ। हाम्रो पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर सबै पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ। जबसम्म यति लामो समयसम्म त्यतिखेर सशस्त्र द्वन्द्व चर्काइयो, बढी पीडा र मार भनेको महिला र बालबालिकालाई परियो। के त हामीलाई रहर थियो हाम्रा आफन्त, हाम्रा श्रीमानहरू बेपत्ता पारिन हामीलाई रहर थियो? के हामीहरू एउटा घरमा बसिरहेको अवस्थामा बलात्कारमा परिनुपर्ने हाम्रो रहर थियो र? तर आज त्यो बलात्कारमा परिएको पीडित भएर आज मर्ने र बाँच्ने दोसाँधमा परिरहेको पीडित महिलाहरूको लागि कसले जवाफ दिने त? म जवाफ यहाँ खोज्न आइरहेको छु। र जब हामीहरू वर्षौँ वर्षदेखि आज हाम्रा मान्छे खै न लास न सास, हाम्रो परिचय खै, आजको नेताहरूसँग यो परिचय लिन आएको छु। अघि बोल्ने प्रवक्ताले भनिसक्नु र कल्याण दाईले हामीलाई आजै जवाफ चाहियो भनेको छ। तर म भन्छु बेपत्ता परिवार आजै अहिले देऊ म भन्दैन, तर कहाँ छन् त, के गर्दैछन् त, के गरेर राखेको छ त? जबसम्म हामी भनेको यति धैर्य गरेर बसिरहेका छौँ, आज नेपाल परिवर्तन गर्नको लागि रगतको गोलो बलाउन सक्ने हामी योद्धा हौँ, हामीलाई सम्मान खै, कदर खै। तर अहिले बोलिरहँदाखेरि हामीहरूलाई समय हुँदैन, तर हामीहरूलाई नेताहरूले समय दिन सक्नुहुन्न। जुन दिन हामीहरू हाम्रा मान्छे सुतिरहेको अवस्थामा, व्यापार गरिरहेको अवस्थामा, बजारमा हिँडिरहेको अवस्थामा टपक्क टिपेर लान समय भयो, तर आज हाम्रा मान्छे खै हामीलाई जवाफ दिने बेला तपाईँहरूलाई 2 मिनट 4 मिनट बस्न टाइम हुन्न। यो जवाफ तुरुन्त चाहिँ चाहियो, मैले त्यो खोज्छु। जब हाम्रो सम्पूर्ण दिदीबहिनीहरू यस्तो पीडामा पिल्सिएर बस्नुभएको छ, कति मृत्यु भइसक्नुभयो, कति मर्ने र बाँच्ने मृत्युसँग लडेर बस्नु भएको छ, खै औषधि उपचार कहाँ छ? औषधि उपचार कहाँ छ? हाम्रो मेरो म जस्तो महिलाहरूको परिचय कहाँ छ? बलात्कारमा पारियो के हाम्रो रहर थियो हामी बलात्कारमा परिनु? हाम्रा मान्छे बेपत्ता पारिनु हाम्रो रहरले हो, तर त्यतिखेर एउटा द्वन्द्वले गर्दा पारियो भनेर अहिलेसम्म सम्बोधन खै हामीहरूलाई? जबसम्म महिला दिदीबहिनीहरू जहाँ पनि चेपामा नि परिन्छ, जहाँ पनि दुःखमाथि दुःख, पीडामाथि पीडा, एउटा सानो उपचार गर्नको लागि पनि हामी कसले दिन्छ भनेर भिख मागेर चाहिँ हामीले उपचार गरिरहेको अवस्था छ।
समयको लागि छोटोमा है,
त्यो कारणले गर्दाखेरि आज म चाहिँ यहाँ सोधिरहन्छु प्रश्न, कहिलेसम्म हाम्रो मान्छे आउँछन् र कहिले परिचय हो त? न एकल कि न दोकल बेपत्ता पारिएका श्रीमतीहरू, आमाहरू, जसको आमा एउटा बच्चा थियो, एउटा सन्तान थियो, सबै लगेर मारियो, बेपत्ता पारियो। ऊ आमाको को हो त अभिभावक? अब ऊ आमाको लागि कसले हेर्छ? जो महिला आज बलात्कारमा पारियो, गाडीका गाडी गएर यो पक्ष ऊ पक्ष केही भनिएन, महिला भनिएन, बालबालिका भनिएन, ऊ 10 वर्षको भनिएन, ऊ 15 वर्षको भनिएन, तर आज तपाईँहरू के गर्दै हुनुहुन्छ? आज कसको रगतमा होली खेलिरहनु भएको छ तपाईँहरू? कसको चाहिँ उसमा कुर्सीमा बसिरहनु भएको छ?
समयको लागि छोटकरीमा प्लिज,
किन आजसम्म हामी जस्तो महिलाहरूमाथि, बालबालिकामाथि परिचय छैन? किन हाम्रो सम्मान छैन? कमसे कम यो नेपाल परिवर्तन गर्नुको लागि योगदान दिने महिला हो भनेर किन आजसम्म कहीँ पनि हामीहरूलाई चाहिँ कुनै केही सम्मान छैन? आज स्थानीय सरकार कहाँ छ? आज स्थानीय सरकार घर घर दरबार कहाँ पुर्याउनु भयो तपाईँहरूले? जबसम्म केन्द्रबाट केन्द्र छैन, जिल्लामा गए जिल्ला छैन, स्थानमा गए स्थानमा छैन। त्यो कारणले गर्दा आज जवाफ यति खोज्न हामी आएका छौँ। आज यति धैर्यता गरेर जति काम छोडिदिनुहोस्, फेरि पनि महिला दिदीबहिनीहरूलाई जसरी प्रयोग गरियो, महिला दिदीबहिनी भनेको को हो भनेको एउटा नेपाल आमा हो, जस्तो पीडामा नि बाँचिरहन्छ, छातीमाथि ढुङ्गा राखेर हाँसेर हिँड्न सक्छ र जस्तो पनि जबसम्म सशस्त्र द्वन्द्व सफल पार्न पनि यिनै दिदीबहिनी नै अगाडि ल्याएर न तपाईँहरू सफल हुनुभयो।
छोटकरी गरिदिनुहोस् न।
अहिले जे गर्न पनि तिनै दिदीबहिनीहरूलाई नै प्रयोग गरिन्छ, तर खै ती दिदीबहिनीहरूको चाहिँ परिचय, खै ती महिला बालबालिकाहरूको परिचय? जबसम्म अहिले अग्रिम सुशीलाजीले भनेर गइसक्नुभयो, साँच्चै हो, हाम्रा बच्चा कोही गर्भमा थिए, कोही 2 वर्षका थिए, कोही 3 महिनाका थिए, खै बुबा भन्छन्, के भन्ने हामीले? खै परिचय? जहाँ गयो सबले परिचय, तेरो श्रीमान खै भन्छन्, के भनेर परिचय दिने? जब राज्यले सन् भन्छ कि ल तपाईँको के मृत्यु ल्याउनु, ल मृत्यु दर्ता अहिलेबाट गरिदिनुहोस् न तपाईँहरूले, न हाम्रो परिचय छ, कहाँ छ परिचय? के हामी यहाँका नागरिक महिला होइनौँ भने भनिदिनुहोस्, आजैबाट त्यहाँबाट भनिदिनुहोस्, हामी जान्छौँ, कहाँ जाने हो, हाम्रो के छ, हाम्रो पोको बोकेर हामी जान्छौँ भन्दै मैले जबसम्म बलात्कारमा पारिएको महिला दिदीबहिनीहरूको लागि चाहिँ एउटा राज्यले यो दुईटा आयोग बनायो, खै शान्ति सुरक्षा त्यहाँ कति दिदीबहिनीहरूले कसरी आएर चाहिँ त्यहाँ उजुरी दिने?
हस्,
जब यो अहिले आयोग यदि बनाउनु छ, त्यो करोडौँ पैसा सक्नुहुन्छ भने म पीडितको नाताबाट, म महिलाको नाताबाट र सम्पूर्ण द्वन्द्व पीडितको तर्फबाट नबनाइदिनुहोस्। यदि यस्तो आयोग आउनुपर्छ कि हामीहरूलाई हाम्रो मर्म बुझ्ने आओस् र हामीलाई सत्य तथ्य हामीले खोजेको जवाफ दिन सक्ने आओस्, होइन भने त्यो करोडौँ पैसा हिनामिना गर्ने, पचासौँ हजारको रुमाल किन्ने, त्यस्तो आयोग हामीले खोजेको होइन। त्यतिखेर नै मैले भनेका थिएँ, यदि हामीहरूलाई तपाईँहरूले हाम्रो मर्म अनुसारको हामीले सत्य तथ्य पीडितको न्यायलाई
लागि अहिले यहाँलाई रोक्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दाखेरि त्यस्तो आयोग हाम्रो राजनीतिक दलले सिफारिस नगरिदिनु होला भन्दै म चाहिँ फेरि पनि अनुरोध गर्दै अब दिदीबहिनीहरूले चाहिँ म एकल कि दोकल भनेर परिचय तुरुन्तै पाउनु पर्यो र यो जुन बलात्कारमा पारिएका दिदीबहिनीहरूको लागि तुरुन्त औषधि उपचार, हामीले हाम्रा मान्छे ल्याऊ र हाम्रो शरीर जस्ताको जस्तै पारिदिनु भनेको पनि छैन।
यहाँलाई भयो।
हामीले सिर्फ के खोजेको छ भने सम्मान चाहियो, हाम्रो औषधि उपचार, स्वास्थ्य, शिक्षा, रोजगारी यति त गर्न सक्छ सरकारले, राज्यले यति त गर्न सक्छ। त्यो चाहिँ तुरुन्तै कति दिनभित्र कति समयभित्रमा यो जवाब चाहिँ हजुरहरूबाट पाऊँ। हस्, धन्यवाद।
चन्द्रकलाजीको भनाइले वास्तवमै राहत र
कृष्णप्रसाद सिटौलाज्यू तथा आज यस कार्यक्रममा उपस्थित हुनुभएका मानवाधिकार कर्मीहरू, विभिन्न क्षेत्रबाट कूटनीतिक नियोगमा काम गर्दा आउनुभएका विज्ञ महोदयहरू, पत्रकार महोदयहरू र यहाँ सहभागी द्वन्द्व पीडित र अन्य उपस्थित सज्जनवृन्द, म भीमबहादुर बस्नेत झापा, उमेर 70 वर्ष र मेरा आफ्ना विषयवस्तु मेरो बेपत्ता। 60 सालमा मेरा छोरा त 3 भाइ बेपत्ता भएको थिए। 5 वर्ष पछाडि एउटा जिनी तिनी आइपुगे हुनाले बाँकी 2 भाइ बेपत्ता भएको विषयको हो। म त्यहीँ मात्रै केन्द्रित भएर बोल्न चाहन्छु र म यहाँ लेखेको भन्दा बाहेक बोल्न मन पनि गरिनँ। अघि नै यहाँ त्यहाँ हेरेर बोल्दाखेरि सङ्क्रमणकालीन न्यायको प्रक्रिया भनेपछि अब कसरी जाने भन्दाखेरि त्यो न्याय मिलाउनलाई हामीले पनि सबै अप्ठ्यारो मात्रै कुरा झिक्नुभन्दा त्यसलाई प्रक्रियामा लैजायो भने राम्रो हुन्छ जस्तो लाग्छ। र 12 वर्षमा खोलो फर्किन्छ भनेको, तर हाम्रो 7 दलका नेतृत्वहरू अहिले 7 दल कता कता जोडिएर जिम्मेवारी दल त दुईटा मात्रै देख्दैछु 7 दलमध्ये, त्यसका पनि जिम्मेवारी नेताहरू यहीँ हुनुहुन्छ। हामीले 12 वा 13 वर्षमा बितायौँ, तर तपाईँहरूलाई हामी अब महिनामा गण्ने, वर्षके दिनमा हामी तपाईँहरूको प्रक्रिया हेर्छौँ, दिनमा भएन भने महिना महिनामा। र आउँदो साल कार्तिक 5 गते यही होटललाई बुक गरेर हामी तपाईँहरूलाई बोलाएर एक वर्षभित्रको प्रक्रिया यहीँ आएर आफ्ना आफ्ना भरिसके त्यति बेला सुन्न सकियोस्, सकिएन भने अहिले हामीलाई त पीडा मात्रै छ। हाम्रा रुँदा रुँदा आँसु सकिए, रिसाउँदा रिसाउँदा झ्वाक र जोस सकिए। अब हामीसँग रहेको के छ भने अनुनय विनय गर्ने। आशा कसको गर्नु? आशा गर्ने जम्मा शक्ति भनेको अहिले यिनै शक्ति हो। जम्मा 3टा पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ, त्यो पनि अहिले दुईटा भएर बस्नु भएको छ। अहिले नेकपाले गर्न नसक्ने काम के छ? करिब करिब 2/3 सरकार छ र प्रक्रियामा फड्केमा साँच्ची काङ्ग्रेसलाई राख्न आयो भने राखिदिनु होला, आएन भने यो साथीहरूले चाहिँ यहाँ चाहिँ नोट अफ डिसिजन लेखेर भनिदिनु होला। र हामी के चाहन्छौँ भने अहिले यो साझा चौतारी 3-4 वर्ष पहिलेदेखि बन्यो, 6-8 महिनादेखि म यसमा अब बस्दा लाज हुँदैन भनेर म यो साझा चौतारीको सल्लाहकार भएर बसेको छु। हामी आज एउटा सेनाको श्रीमती, सेनालाई माओवादीले लगेर मारियो, एउटा सेनालाई लगेर मारेर उहाँका श्रीमतीहरू यहाँ हुनुहुन्छ हामीसँग, एउटा काङ्ग्रेसको नेताको श्रीमतीहरू हुनुहुन्छ। हामी सबै एक अर्कामा एउटै भाँडाको चिया खाने बराबर गर्ने अवस्थामा पुगेका छौँ भने तपाईँहरूले यो काम एक वर्षभित्रमा टुङ्ग्याइदिनुहोस्।
भाइ एक मिनट है।
र म अर्को सुझाव कसलाई दिन्छु भने सत्य निरूपण आयोग र बेपत्ता आयोगका जो जिम्मेवार माननीयहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ भने हामीले तपाईँहरूलाई प्रतिबद्ध जनाउँ भने प्रक्रियाले नमिल्ला। म एक वर्षभित्रमा द्वन्द्व पीडितहरूको न्यायका लागि प्रतिबद्ध भएर काम गर्छु। म पीडकको प्रतिनिधि भएर होइन, पीडितको पक्षमा पनि म वकालत गर्न सक्छु। यदि सकिनँ भने तपाईँहरू जो जो 8-10 जना हुनुहुन्छ पत्रकारले, तपाईँहरू आउन सक्ने आँट छैन भने तपाईँहरूले मलाई पार्टीको तर्फबाट केहीबाट सिफारिस गर्नुभयो, म त सक्दिनँ, मलाई त अप्ठ्यारो लाग्यो भनेर बेलैमा पछि हटिदिनु होला। र यदि आएर काम गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिएको सहयोग सत्तापक्ष, प्रतिपक्ष र हामी पीडितको तर्फबाट के के दिनुपर्छ हामी दिन तयार छौँ।
हस् भाइ,
र हामी के चाहन्छौँ भने हामी 12 वर्षमा खोलो फर्किन्थ्यो, तपाईँहरू त्यो खोलोभन्दा पनि निष्ठुरी हुनुभयो, 13 वर्षमा पनि तपाईँहरूको सुधार भएन।
त्यसैले गर्दा तपाईँहरू शीर्ष नेताहरूलाई, दलहरूलाई चाहिँ सुधार आओस् र तपाईँहरूले के गर्नु भने एउटा कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु, जसले आफ्ना अहिले त प्रक्रिया के छ भने एक घन्टा छोराको फोन स्विच अफ भयो भने, डिस्टर्ब भयो भने छोरो कहाँ हरायो भनेर आपत्ति हुन्छ। 13 अहिले हाम्रो 16-18 वर्ष आफ्नो परिवारहरू नहुँदा हामीलाई कतिको अप्ठ्यारो भएको छ। तपाईँहरूले के गर्नु होला भने आत्मामा सोध्नु होला र बेलुका जाँदा आफ्नो परिवारसँग होइन यो हाम्रो त धन्न भयो, हाम्रो त उम्किएछन्, कोही बेपत्ता भएनन्, तिनीहरूको पीडा त कडै होला भनेर तपाईँहरूसँग गर्नुहोला। र तपाईँहरूले के सोच्नु होला भने आउँदाखेरि तपाईँहरूलाई लाज नहुने गरी कुनै पनि सङ्घ संस्थामा उभिएर तपाईँहरू लुगा मात्रै राम्रो लाएर, पद मात्रै राम्रो लाएर र हाम्रा तिनै रगत बग्ने मान्छेहरूलाई कराईको माया लाग्यो साथीलाई भने हामीलाई ज्यानको माया लाग्छ कि लाग्दैन?
निष्कर्षमा लाग्नु होला।
त्यो ज्यानको मायालाई याद गरेर हाम्रा सबैको न्याय दिनुहोला। यदि दिन नसक्ने आयोगमा जाने साथीहरूले बेलैमा छुट्टी लिनुहोला भन्दै म यहाँहरूलाई यो काम महिनामा गर्न पाइयोस्, एक वर्ष पछाडि आउँदा समीक्षा गर्दाखेरि प्रगति होस् भन्ने धारणा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।